दमक रवि चिसोपानीको अहिलेको अवस्था, यो सडक खण्ड यस्तो रहेको छ। अत्यन्तै जोखिमपूर्ण यात्रा रहेको छ। उँधोपट्टि ट्रक फसेको छ, गाडीको यो हाल छ। एकदमै मौसम बुझेर मात्रै यात्रा गर्नुहोला साथीहरू। रविबाट चिसापानी हुँदै दमक झर्ने बाटो को यो चतुरे भन्ने ठाउँ, जहाँ चाहिँ यस्तो हालत रहेको छ बाटो। खै के भन्ने रे, बर्खाको समय यहाँ ट्र्याक्टर फसिरहेको छ। मौसम पानी झरी मात्रै भए त हुन्थ्यो, यो कुहिरो लागेर अझ केही देखिँदैन ट्र्याकहरू पनि। यो चाहिँ लारुम्बा इलामको लारुम्बा माङ्सेबुङको यस्तो छ बाटोको हालत। ल हेर्नुहोस् त, अह बाइकको यात्रा अलि जोखिमपूर्णै छ। अहिले तत्कालै पानी रोकिएको छ, तर पनि हिलो हिलाम्मे छ बाटो। यहाँ हेर्नुहोस् हालत, जुत्ताको हालत, बाइकको हालत। यहाँनिर चाहिँ अलिकति सास आयो। यो चाहिँ घरती दोभान निक्लिन आँट्दाखेरिको अवस्था। लारुम्बा पनि अलिक बाटो हिलो भए पनि ट्र्याक त्यति खाल्टा छैन। अहिलेको मौसम भने चाहिँ यस्तो तरिकाले उग्रिएको छ है साथीहरू। यहाँ आइपुग्दाखेरि चाहिँ चिसोपानी पञ्चमीबाट हिँड्दाखेरि चाहिँ भीषण वर्षा भइरहेको थियो, अहिले चाहिँ वर्षा रोकिएको छ। हिलो चिसोपानी पञ्चमीदेखि लगभग 40 किलोमिटरमा दमक आइपुगिन्छ, तर 40 किलोमिटर यात्रा गर्न झन्डै 4-4.5 घन्टा लाग्ने स्थिति। भिडियोलाई सेयर गरेर साथीहरूमाझ पुर्याउनु होला र च्यानल सब्सक्राइब गर्न भने नछुटाउनु होला। Bye bye.